सर, यो बालेन सरहरूको काम कस्तो लाग्यो? तपाईँ त अब संस्कृति पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूलाई त भित्तामै पुऱ्यायो भन्छ संस्कृति पार्टीलाई त।
होइन, अब त्यो होइन, भित्तामा पुर्याएर रमाउनेहरू रमाउँदै गर्छन्।
हजुर
राजनीतिमा यो चाहिँ सकियो भन्ने यस्ता प्रपोगन्डाहरू हुन्छन्।
हजुर हजुर
सकिने नसकिने त्यो समयले बताउँछ।
हजुर
अहिले नेपालमा जो सबै पत्तासाफ भए सकिए, सरकारमा भएनन्।
हजुर
अनि त्यसो भए यो देशमा भएका पुराना पार्टी सबै बढार कुणार भएका हुन् त।
हजुर
एउटा चुनावले दुईटा चुनावले त्यो कुराको दिशानिर्देश गर्दैन। त्यसकारण विचार मर्दैन। विचार थोरै समय सापेक्ष रूपमा विचार कमजोर हुन सक्छ।
हजुर।
अहिले वैचारिक हिसाबले पुराना पार्टीका कर्मका हिसाबले कमजोर भएका हुन्। भोलि
हिजो तपाईँहरूको संस्कृति पार्टी चाहिँ प्रधानमन्त्रीले निमन्त्रणा गरेको कार्यक्रममा किन जानु भएन भन्ने अहिले चर्चा परिचर्चा सामाजिक सञ्जालभरि छ।
होइन, चर्चा त जसरी गरे पनि भयो होइन। अब हामीभन्दा इतर राजनीति अथवा हाम्रो विचारको विरुद्धमा काउन्टर गर्नेले प्रोपोगन्डा त गरिहाल्छ नि, त्यो कुरा त हामीलाई त अनौठो लाग्दैन।
हजुर, तपाईँहरू प्रतिपक्षीको सबैभन्दा अहिले गतिलो पार्टी तपाईँहरू नै हो भनौँ न। विज्ञहरूले पनि भनिसक्यो, बालेन शाहलाई भारी भनेको संस्कृति पार्टीका आर्यन राई, ध्रुव राई र माननीय हर्क साम्पाङ नै हो भनेर बोलिसक्नु भएको छ। तर तपाईँहरू प्रतिपक्षमा भए पनि त अब देशलाई कसरी समृद्धि, विकास, उन्नति, प्रगति गर्ने, भ्रष्टाचारलाई जेल हाल्ने भनेर त्यसरी प्रधानमन्त्रीले तपाईँहरूलाई निमन्त्रणा गर्दा त तपाईँहरूले गएर कुरा गर्नु मिल्दैन थियो र, बहस गर्नु मिल्दैन थियो र, राजनीति बहस?
होइन, अब त्यो अध्यक्षज्यूले भनिसक्नुभयो अनौपचारिक रूपमा हुने बैठकहरू होइन त मूल ढोकाबाट जानुपर्ने।
हजुर, कोठे बैठकमा भन्नुहुन्छ तपाईँहरू त।
लोकतन्त्रको संसदको मर्म के हो त?
हजुर
होइन, संसदको अधिवेशन बोलाएर त्यो बैठक गरेर त्यस पछाडि होइन सुशासनको विषयमा, कानुनको विषयमा, होइन संविधान संशोधनको विषयमा विषयगत समितिहरू त बन्छन् होला नि त।
हजुर हजुर,
त्यो समितिमा प्रतिनिधित्व गर्ने कुरा भएन भने पो कुरा गर्नु पर्यो त। होइन, संसद बोलाउनु छैन, संसदमा एक ढङ्गले चाहिँ त्यो मूल ढोका खोलेर होइन अब बोलाउनु भयो त, अब त्यहाँ उपस्थित भएन भने कुरा गर्नु न।
बोलाउनु भयो त 19 गते।
अनि संसदमा उपस्थित भएर संसदमा कुराकानीहरू उठेर त्यस पछाडि विषयगत समिति हुन्छन् नि, विकासका होलान्, विकास निर्माणका होलान्, सामाजिक उत्थान र चाहिँ गरिबी निवारणका विषयहरू होलान्, होइन औद्योगिकरणका विषय होलान्, होइन राष्ट्रको प्राकृतिक स्रोत साधन कसरी प्रयोग गर्ने भन्ने कुरा होला।
हजुर हजुर।
अब यो सरकारले हामीले भन्ने कुरा के हो भने यो देशमा हाइड्रोको प्रचुर सम्भावना छ। त्यो हाइड्रो चाहिँ नेपाली जनतालाई, नेपाली जनताको अधिकारमा, नेपाली जनताको स्रोतमा, नेपाली विज्ञहरूको योजनामा सुन्नु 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 राष्ट्रको अधीनमा ती प्रोजेक्टहरू हुन्छन् कि हुँदैनन् त्यो कुरा हो नि त।
सर, यो तपाईँहरूले बोले जस्तो सजिलो त छैन नि। नेपालका शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बालेनले त भनिसक्यो त, तपाईँहरू काम गर्न सक्नुहुन्न भने त्यो कुर्सीबाट हट्नुहोस्, नयाँ मन्त्री आइहाल्छ भन्नुभएको छ त।
अनि त्यो कुरा त ठिकै छ त। अनि एउटा जनमतबाट उभिएको सरकारले म काम गर्छु, सुशासनको पक्षमा जान्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, होइन भ्रष्टाचारको नियन्त्रण कहाँबाट थाल्ने त्यो कुराको पनि एउटा चाहिँ सरकारले सेड्युल बनाएर जानु पर्यो होइन त।
हजुर हजुर हजुर
भ्रष्टाचारकै कुरा गर्दा वाइट बडी, न्यारो बडी, होइन त्यो चाहिँ सेक्युरिटी प्रेसको 70 करोड काण्ड, होइन यति काण्ड, ओम्नी काण्ड, होइन अनि तपाईँको यो एनसेल 4G सेवा काण्ड, होइन त्यो अर्को चाहिँ त्यो नेपाल टेलिकमकै अर्को चाहिँ 20 अरबको भ्रष्टाचारको घोटाला काण्ड छ।
हजुर हजुर हजुर। ललिता निवास, ललिता निवास भन्नु न
यी काण्डहरू कसरी सोध्ने, ललिता निवासको काण्ड, पतञ्जलि काण्ड, होइन यी काण्ड छन्। यी काण्डमा कारवाही गर्ने कुरामा सरकार अगाडि बढ्दा श्रम संस्कृति पार्टीले स्वागत गर्छ, स्याबास सरकार भन्छ। अनि हामी त्यो असल कर्म गर्दा त कहाँ चाहिँ नाजायज भन्छौँ त? त्यसै बनी बनाऊ। अनि सरकारलाई हामीले चाहिँ यो सरकार बनिहाल्यो, लौ बालेन सरकार जिन्दाबाद भनेर हामीले सडकमा नारा लगाइदिनु पर्ने हो।
तपाईँहरूको।
प्रतिपक्षले सचेततापूर्वक प्रश्न र समर्थन सँगै गर्छ क्या।
हजुर सर, भनौँ न, शेरबहादुर देउवाको घर जलाउने साथीहरू प्रायः केपी ओली र महेश बस्नेतसँग साँठगाँठ गर्नेहरू सामाजिक सञ्जाल टिकटकभरि आएकै छन्। एमालेका भनौँ न केपी ओलीको घर जलाउने भने काङ्ग्रेसका कार्यकर्ता आएको छ। गर्नु चाहिँ पुरानै पार्टीका साथीहरूले गरेको नि, यो स्वीकार्नुहुन्छ नि?
अनि त्यो पुरानै छन् भने हो तिनलाई ल्याएर कारवाही गर्नुहोस् भने क्या, पुरानाका हुन् कि नयाँका हुन् नि? तपाईँले सिंहदरबार जलाउँदै गर्दा हामीले सिंहदरबार चाहिँ खरानी बनाइसक्यौँ, होइन यो डढेलो लागिसक्यो, हामीले त यो काम गऱ्यौँ, होइन यसको नेता को भन्दा बालेन शाह हो अबको नेता भन्नेलाई चाहिँ जेल हाल्नुपर्छ कि पर्दैन?
भिडियो आएको छ त सामाजिक सञ्जालभरि। हजुर हजुर हजुर,
पर्छ कि पर्दैन क्या?
पर्छ पर्छ पर्छ।
प्रश्न यो हो। त्यसकारण हामीले उठाएको यो कुरा यो हो।
त
भनेपछि आगो लाउनेलाई छुट हो भने जो हिजो भ्रष्टाचार गरेका हुन्, अपराध गरेका हुन्, जसलाई भिक्टिम बनाइयो, अनि त्यो समूहले अनि अर्का घर घर आगो लाउन हिँड्यो भने गृहयुद्धको सुरुवात भयो कि भएन?
भयो नि सर।
हो, त्यसो गर्नु हुँदैन भन्ने सचेतता कि मूर्खता हो हाम्रो कुरा।
तपाईँहरू प्रश्न भनिदिनु न त, तपाईँहरूको पार्टीको अध्यक्षज्यूले पटक पटक लेख्नुहुन्छ यो जेनजी आन्दोलन गर्नु उस्काउनु लगाउनु नाइकेलाई चाहिँ जेल हाल्नुपर्छ भन्छ, नाइके चाहिँ को हो क्या यसको भनिदिनु।
अब नाइके के हो त? हो, त्यही अनुसन्धान गर्नुपर्छ भने हो। अध्यक्षज्यूले भनेको यसलाई चाहिँ थप प्रबुद्ध विशिष्ट नागरिकहरूबाट यो आयोगको प्रतिवेदन अपूर्ण छ, एकपक्षीय छ, होइन, एकपक्षीय छ, यसलाई चाहिँ साझा बनाऊ, एउटा विशिष्ट होइन द्वन्द्वविदहरू सहितको एउटा विज्ञ चाहिँ होइन, एउटा यसलाई त्यसलाई सहमति बनाएर तटस्थ छानबिन गराउँ, अनि त्यसले दोषी प्रमाणित गरेका सबैलाई जेल हालौँ न।
हजुर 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 हजुर।
केपी ओली पर्छन् कि महेश बस्नेत पर्छन् कि प्रचण्ड पर्छन् कि पुराना पार्टीका नेता कार्यकर्ता पर्छन् कि या नयाँका पनि पर्छन्। अनि तपाईँ त्यही कुरा भन्नुहोस्, त्यो जेलबाट बालेन शाहले नेतृत्व गर्दैन भने रवि निकाल्नुपर्छ भन्ने भिडियो चाहिँ तपाईँले देख्नु भएको छैन?
कार्की आयोगको छानबिनमा 58 सालदेखि यताका होइन भ्रष्टाचारीहरूलाई चाहिँ जसरी भए सम्पत्ति छानबिन गरेर भने जेल हाल्नुपर्छ भन्ने रहेछ। तपाईँहरू भ्रष्टाचारीलाई त जेल हाल्नुपर्छ भन्ने पक्षमै हो नि होइन?
अनि भ्रष्टाचारीलाई चाहिँ 84 व्यञ्जन खुवाएर होइन प्रधानमन्त्रीको टाउकोभन्दा माथि राखौँ श्रम संस्कृति पार्टीले भनेको छ।
हजुर। तपाईँहरू हतार भयो भन्दै हुनुहुन्छ क्या? सुदन गुरुङले चाहिँ भन्दैछ एक्सन ओरिएन्टेडमा हो, हामी भ्रष्टाचारहरूलाई जेल हालिहाल्छौँ भन्दैछ, तपाईँहरू चाहिँ बिस्तारो बिस्तारो भन्नुहुन्छ क्या?
होइन, एक्सन ओरिएन्टेड भनेको त्यसो भए भटाभट समातेर खानुहोस् न त, के हुन्छ त्यस पछाडि हेर्नुहोस्। अनि कानुनी राज्यको उपहास गर्नु भएन होला नि त। अनि तपाईँलाई मन नपरे जति अथवा हिजो सत्तामा बसे जति जम्मै अपराधी छन् त, त्यसको खोजी र अन्वेषण त हुनु पर्ला नि त।
सबै त छैन नि सर। हजुर।
अनि के पुराना पार्टीले चाहिँ केही नै नगरेर यो देशमा यी बाटाघाटा बनेका कसले आएर बनाइदिएको? तिनै पार्टीले गरे होला नि त। राम्रो भएको जतिको पनि कुरा हेर्नु पर्यो नि त, होइन?
राज्यको सर, त्यो त राज्यको पैसा हो नि त।
यो देशमा हिजो राजनीतिक पार्टीहरूले सुन्नु न,
हामी जनताले तपाईँले पनि कर तिर्नुहुन्छ, मैले पनि तिर्छु, करबाटै सरकार चल्ने हो।
अनि त्यो दुरुपयोगको त अनुसन्धान गर्न कसले छेक्या छ त? अनुसन्धान नै नगर, कारवाही नै नगर भनेको छ श्रम संस्कृति पार्टीले। कानुन अनुसार विधि सम्मत गर न, तपाईँलाई मन नपरेका आधारमा फलानु फलानु ल्याएर हालिहालौँ भन्दा त त्यो पनि त एउटा कानुनी प्रक्रिया, एउटा बास्केटभित्रबाट जानु पर्ला नि त।
तपाईँ नेपालको अदालत पनि हेर्नु न, कुलमान घिसिङले कारवाही गर्दा पूर्व मन्त्रीलाई अदालतले फिर्काइदिने, फेरि कुलमान घिसिङलाई निकालिदिने, यस्तो छ नि त अदालत पनि नेपालमा त।
होइन, अदालत के छ भने न्यायाधीश चेन्ज गर्नुहोस् न त, पार्टीका छन् भनेको थियो। अब राज्यसभाको दुई तिहाईको महाअभियोग लाएर प्रस्ताव गर्दै न्यायाधीश हटाउँदै नयाँ नियुक्ति गरे भइगयो त। अनि छ त बाटो, हो त्यो बाटो हिँडे भइगयो त।
राम्रो गर्नुभयो तपाईँले।
अभियोग लाउने नि त कुन कुन न्यायाधीशले के के गर्यो, त्यो छिटो राम्रो हुन्छ भने। अनि चाहिँ अब त्यहाँ पार्टीमा अधिवक्ताहरू थुप्रै छन् राजसभामा, अनि तिनै मान्छे न्यायाधीश बनाउनु, आफ्नै मान्छे राख्नु, अनि कसलाई रिस उठिएको छ अदालतबाटै कारवाही गर्नु, त्यसो गर्दा राम्रो हुन्छ भने।
तर सर अहिले उहाँहरूको तला भनौँ न, अब माथि प्रतिनिधि सभामा पो छ त, तला त छैन नि त उहाँहरूको भनौँ न।
कस्तो तला छैन, राजदण्ड लिएर बस्ने अनि मसँग केही छैन भन्न मिल्छ? राजदण्ड त अहिले त बालेनजीको हातमा छ, अनि त्यो डन्डा कसरी चलाउने त उहाँको कुरा हो नि त। हामीले यसो गर उसो गर भनिदिने होइन, हामीले चाहिँ राष्ट्रलाई अहित हुने कुरा भयो भने त्यहाँ खबरदारी गर्छौँ, होइन?
हजुर हजुर
जस्तो राजनीतिक रूपमा पक्षपोषण गर्ने अथवा चाहिँ आग्रह पूर्वाग्रह देखिने भयो भने त्यहाँ प्रश्न उठाउँछौँ।
हजुर हजुर।
अस्वस्थता निर्माण नगर्ने गरी जानुहोस्। भ्रष्टाचारी सबै प्रकृतिका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। श्रम संस्कृति पार्टीको कहीँ विमति रहँदैन, नेपाल सरकारलाई पूर्ण समर्थन रहन्छ।
उपाध्यक्षज्यू हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ सर?
ठिक छ।
सर आज चाहिँ म एक वास्तवमा भन्नुपर्दा बालेन शाह अहिले नेपालको युवा प्रधानमन्त्रीबाटै सुरुवातीबाट सुरु गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाको चाहिँ उहाँ चाहिँ मेयर हुँदादेखि तपाईँ एकदमै नजिक व्यक्तित्व हो। सायद तपाईँले राजसभाले यसरी दुई तिहाईको छेउछाउ ल्याउँछ भनेर कहिले कल्पना गर्नुभएको थियो?
थोरै अगाडि बढ्छ भन्ने थियो, यो किसिमको परिणाम आउँछ भन्ने नेपाली राजनीतिक वृत्तमा कसैको पनि अनुमान थिएन।
हजुर हजुर। पुरानो पार्टीहरू त पत्ता साफ भयो नि, तपाईँहरूको उदय कस्तो होला अब?
यो राजनीतिमा यो सकियो यो उठो भन्ने हुँदैन। हेर्नुहोस्, राजनीतिमा
हजुर
राजनीति भनेको विचारले हुन्छ।
हजुर
त्यो विचारलाई सही ढङ्गले र जनतालाई राष्ट्रलाई केन्द्रमा राखेर अगाडि बढियो भने त्यो निरन्तर जनताले त्यसलाई पछ्याउने पनि हुनसक्छ।
हजुर
त्यसकारण विचार एउटा बोक्ने र व्यवहारमा अर्को ढङ्गले हिँड्यो भने चाहिँ के हुन्छ भने जनतामा वितृष्णा पैदा हुन्छ।
हजुर हजुर हजुर
राज्य सञ्चालन भनेको जनतातिर केन्द्रित र राष्ट्रको सुरक्षासँग, जनताको आत्मसम्मान र स्वाभिमानसँग त्यो राज्य सरकार केन्द्रित हुनुपर्छ, त्यो दिशामा मुखरित हुनुपर्छ।
हजुर
जनताको जीवन निर्वाह र राष्ट्रको उन्नतितर्फ राष्ट्रका राज्यका योजनाहरू हुनुपर्छ।
हजुर
त्यसो भयो भने जनताको आर्थिक जीवनमा पनि परिवर्तन आउँछ, सामाजिक जीवनमा पनि जनताको अलिकति चेतनाको स्तर बढ्ने हुन्छ र जनता अझै उत्साहपूर्वक त्यो विचारलाई आत्मसात गरेर अगाडि बढ्छन्।
हजुर
त्यसो भएन भने जनताबाट कटेर हैन दलाल, तस्कर, माफियागिरी, भ्रष्टाचार यो कुरूपतातिर जब राजनीति र राजनीतिक नेतृत्व अगाडि बढ्छ जनता विमुख हुन्छन्।
हजुर। यो बालेन सर, यो बालेन सरहरूको काम कस्तो लाग्यो तपाईँ त अब संस्कृति पार्टीको उपाध्यक्ष हुनुहुन्छ, तपाईँहरूलाई त भित्तामै पुऱ्यायो भन्छ संस्कृति पार्टीलाई त।
अहिले भएको त्यही हो। होइन, अब त्यो होइन, भित्तामा पुर्याएर रमाउनेहरू रमाउँदै गर्छन्।
हजुर
राजनीतिमा यो चाहिँ सकियो भन्ने यस्ता प्रपोगन्डाहरू हुन्छन्।
हजुर हजुर
सकिने नसकिने त्यो समयले बताउँछ।
हजुर
अहिले नेपालमा जो सबै पत्तासाफ भए सकिए, सरकारमा भएनन्।
हजुर
अनि त्यसो भए यो देशमा भएका पुराना पार्टी सबै बढार कुणार भएका हुन् त।
हजुर
एउटा चुनावले दुईटा चुनावले त्यो कुराको दिशानिर्देश गर्दैन। त्यसकारण विचार मर्दैन। विचार थोरै समय सापेक्ष रूपमा विचार कमजोर हुनसक्छ।
हजुर।
अहिले वैचारिक हिसाबले पुराना पार्टीका कर्मका हिसाबले कमजोर भएका हुन्। भोलि
हिजो तपाईँहरूको संस्कृति पार्टी चाहिँ प्रधानमन्त्रीले निमन्त्रणा गरेको कार्यक्रममा किन जानु भएन भन्ने अहिले चर्चा परिचर्चा सामाजिक सञ्जालभरि छ।
होइन, चर्चा त जसरी गरे पनि भयो होइन। अब हामीभन्दा इतर राजनीति अथवा हाम्रो विचारको विरुद्धमा काउन्टर गर्नेले प्रोपोगन्डा त गरिहाल्छ नि, त्यो कुरा त हामीलाई त अनौठो लाग्दैन।
हजुर। तपाईँहरू प्रतिपक्षीको सबैभन्दा अहिले गतिलो पार्टी तपाईँहरू नै हो भनौँ न। विज्ञहरूले पनि भनिसक्यो बालेन शाहलाई भारी भनेको संस्कृति पार्टीका आर्यन राई, ध्रुव राई र माननीय हर्क साम्पाङ नै हो भनेर बोलिसक्नु भएको छ। तर तपाईँहरू प्रतिपक्षमा भए पनि त अब देशलाई कसरी समृद्धि, विकास, उन्नति, प्रगति गर्ने, भ्रष्टाचारलाई जेल हाल्ने भनेर त्यसरी प्रधानमन्त्रीले तपाईँहरूलाई निमन्त्रणा गर्दा त तपाईँहरूले गएर कुरा गर्नु मिल्दैन थियो र, बहस गर्नु मिल्दैन थियो र, राजनीति बहस?
होइन, अब त्यो अध्यक्षज्यूले भनिसक्नुभयो अनौपचारिक रूपमा हुने बैठकहरू होइन त मूल ढोकाबाट जानुपर्ने।
हजुर। कोठे बैठकमा भन्नुहुन्छ तपाईँहरू त?
लोकतन्त्रको संसदको मर्म के हो त?
हजुर
होइन, संसदको अधिवेशन बोलाएर त्यो बैठक गरेर त्यस पछाडि होइन सुशासनको विषयमा, कानुनको विषयमा, होइन संविधान संशोधनको विषयमा विषयगत समितिहरू त बन्छन् होला नि त।
हजुर हजुर।
त्यो समितिमा प्रतिनिधित्व गर्ने कुरा भएन भने पो कुरा गर्नु पर्यो त। होइन, संसद बोलाउनु छैन, संसदमा एक ढङ्गले चाहिँ त्यो मूल ढोका खोलेर होइन अब बोलाउनु भयो त, अब त्यहाँ उपस्थित भएन भने कुरा गर्नु न।
बोलाउनु भयो त 19 गते।
अनि संसदमा उपस्थित भएर संसदमा कुराकानीहरू उठेर त्यस पछाडि विषयगत समिति हुन्छन् नि, विकासका होलान्, विकास निर्माणका होलान्, सामाजिक उत्थान र चाहिँ गरिबी निवारणका विषयहरू होलान्, होइन औद्योगिकरणका विषय होलान्, होइन राष्ट्रको प्राकृतिक स्रोत साधन कसरी प्रयोग गर्ने भन्ने कुरा होला।
हजुर हजुर।
अब यो सरकारले हामीले भन्ने कुरा के हो भने यो देशमा हाइड्रोको प्रचुर सम्भावना छ। त्यो हाइड्रो चाहिँ नेपाली जनतालाई, नेपाली जनताको अधिकारमा, नेपाली जनताको स्रोतमा, नेपाली विज्ञहरूको योजनामा, सुन्नु सुन्नु सुन्नु, राष्ट्रको अधीनमा ती प्रोजेक्टहरू हुन्छन् कि हुँदैनन् त्यो कुरा हो नि त।
सर, यो तपाईँहरूले बोले जस्तो सजिलो त छैन नि।
तपाईँ एउटा विदेशी प्रोजेक्ट बोलाएर होइन उसलाई नाफा खुवाउने, होइन अनि त्यो ठेका लिँदा बिचमा कमिसन खाने खेती हुने हो कि नेपाली जनतालाई खल्तीमा, एक्जाम्पल भने मैले एकछिन मलाई यो टुङ्ग्याउनु दिनुहोस्, नेपाली नागरिक हो उसको खल्तीमा नागरिकता मात्रै छ भने पनि न्यूनतम हरेक नेपाली नागरिकलाई 100 किता सेयर दिएर त्यो सेयर सङ्कलन गरेर हाइड्रो पावर सञ्चालन गर्न सक्ने कि नसक्ने?
हजुर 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 हजुर
जनता त त्यो स्रोतबाट धनी हुनु पर्यो होला नि त।
हजुर।
कि एउटा विदेशी प्रोजेक्ट ल्याएर त्यहाँ लगानी गर्ने मान्छे धनी हुने हो, जनताले चाहिँ मिटरको बिल मात्रै तिर्ने हो, जनता त्यसको सेयर सदस्य अथवा जनताका आँगन पाखाको खोला नदीको मालिक जनता हुने कि नहुने?
हामीले त भन्न खोज्या त्यो हो, त्यो कुरातिर जाने कि नजाने सरकार?
सर, हिजो तपाईँ जागिर गरिराख्दाखेरि काठमाडौँ महानगरपालिकाको कर्मचारी हुनुहुन्थ्यो, त्यतिखेर बालेन शाह सिङ्गम स्टलमा तपाईँहरूलाई आदेश दिएर तपाईँहरू सिङ्गम स्टलमा हिँड्नुहुन्थ्यो। तपाईँहरूले कहिले कल्पना गर्नुभएको थियो त यो देश नेपालको भावी प्रधानमन्त्री बालेन बन्छ भनेर कहिले सोच्नु भएको थियो?
होइन, अब त्यो यो चाहिँ प्रधानमन्त्री हुन्छ भनेर कसैले कल्पना गरे पनि थिएनन्, होइन?
तर उहाँको त टिम थियो अरे नि त पहिलेदेखि नै।
होइन, टिम कस्तो थियो के थियो त्यो समयले उजागर गर्छ। अहिले पनि राजनीतिक वृत्तमा अध्ययन गर्ने र अन्तर्राष्ट्रिय जियो पोलिटिक्सलाई अथवा भौगोलिक राजनीतिलाई, शक्ति केन्द्रहरूको खेललाई बुझ्ने मान्छेहरूले प्रष्टै बुझेका छन्, होइन?
हजुर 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 कूटनीति पनि बुझ्नु। हजुर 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 हजुर
अब जनताले पनि बिस्तारै बुझ्छन्।
हजुर।
अहिले यसो हो भनिदियो भने होइन यहाँ त विरोध गरिहाले, होइन, भन्ने कुरा हो।
तपाईँहरू त विदेशी दलाल भन्नुहुन्छ नि तपाईँहरूको पार्टीले त।
त्यो त समयले प्रमाणित गर्छ। तपाईँ आरती उतार्दै हिँड्नुहोस् या कसैले पूजा गर्दै हिँड्नुहोस्, कसैको त्यही विश्वास छ भने हाम्रो आपत्ति भएन नि। हाम्रो मत व्यक्त गर्न नपाउने हो त लोकतन्त्रमा?
पाइन्छ पाइन्छ, प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ।
होइन, प्रतिपक्षको कुरा मात्रै होइन, नागरिकलाई उसको दृष्टिकोणको हिसाबले, राजनीतिक हिसाबले, विचारको हिसाबले यो कुरा चाहिँ गलत छ, यो सामाजिक अहितमा हुन सक्ला भन्दाखेरि हामीले चाहिँ भोलि आकाशको एउटा छिमेकीको डिजाइनमा हामी हिँड्दै जाँदा हाम्रा भूगोल जोडिया छिमेकी रिसायो भने हाम्रो हालत के हुन्छ?
हजुर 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 हजुर। तपाईँले भनेअनुसार बालेन शाहहरू बाहिर देशहरू परिचालित भन्नु खोज्दै हुनुहुन्छ।
अब त्यो कहाँबाट परिचालित हो? तपाईँ एउटा युवा आफूलाई सचेत पढे लेखेको भन्नुहुन्छ भने तपाईँ अध्ययन गर्नुहोस् न।
नेपाली जनताहरूले 2/3 छेउछेउ त्यत्रो मत दिनुभयो।
ए बाबा, यो दुनियाँका देशमा त्यहाँका पेरुमा तपाईँ हिस्टोरी पढ्नुहोस्, पेरुमा त्यहाँकै जनताले निर्वाचित गरे हो त, त्यो देशमा त उत्पीडन भयो त, अनि त्यो देश त हस्तक्षेपमा पर्यो।
हजुर हजुर
तपाईँको कस्तोसम्म हुन्छ भने तपाईँ भियतनाममा हेर्नुहोस्, भियतनाममा पनि त्यस्तै भयो त।
हजुर हजुर
संसारमा थुप्रो दृष्टान्त छन् त।
अभियसली।
अफगानिस्तानमा अफगानिस नागरिकले निर्वाचित गरेको सरकार होइन, अनि त्यहाँ अमेरिकाले चाहिँ 20 वर्षसम्म चाहिँ लम्पट लुट मचाएन।
हजुर हजुर।
अनि हाम्रोमा त्यो भयो भने त्यसको जवाबदेही चाहिँ कसले लिने? जनता जनता भनेर मात्रै त हुँदैन नि।
तपाईँहरूले फ्याट बोल्नु भएको छ, एमसिसी तपाईँहरू स्वीकार्नुहुन्न।
होइन, एमसिसी स्वीकारेर नेपालको कल्याणै छैन, के के मात्रै स्वीकार्ने हो? यस्ता यी धेरै किसिमका कमजोरी भएर यो राष्ट्रको।
हजुर
अब त्यो एमसिसी भन्नुहुन्छ, त्यसो सुन्नु, एमसिसी अस्वीकार गर्नुहुन्छ भने एमसिसी स्वीकार गर्ने कसरी?
तपाईँ हजुर
जो चाहिँ बौद्धिक सम्पत्ति हुन्छ नि त्यो नेपालको हुनुपर्ने, त्यो पनि उसको हुने रे, अनि त्यो कसरी मान्य भयो?
हजुर हजुर। नेपालको संविधानभन्दा माथि।
अनि नेपालको संविधानभन्दा माथि त्यसको अडिट पनि नेपालले गर्न नपाउने, होइन?
हजुर
अनि त्यस पछाडि अर्को कुरा के हो भने हामीले त्यो प्रोजेक्ट सञ्चालन गर्न सबै भारतको अनुमति लिने, यो भित्रको रहस्य चाहिँ के हो त भने?
अभियसली। सर, अब अलिकति जोड्न चाहन्छु, तपाईँ संस्कृति पार्टीको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, तर यति धेरै तपाईँ रिसाइहाल्नुहुन्छ, तपाईँलाई प्रश्नै गर्नु मिल्दैन।
होइन, तपाईँ
लोकतन्त्रमा प्रश्न गर्नु हामीले पाइन्छ नि।
अनि प्रश्न त एक डोको गर्नुहोस् न। तपाईँ आफै तपाईँ रिसाउनु हो भनेर उत्तर दिनुहुन्छ, त्यसको उपचार मैले कहाँबाट खोज्ने?
सर, यो अहिले बालेन सरकारको कामलाई कसरी हेर्नु भएको छ? यो त हाई स्पिडमा गयो भन्छ। अहिलेसम्म सायद नेपालमा सुदन गुरुङ जतिको गृहमन्त्री थिएन भनेर त विज्ञहरूले बोल्नु थाल्यो। कस्तो लाग्यो सुदन गुरुङको काम?
होइन, अब त्यो म व्यक्तिगत टिप्पणी गर्दिनँ, 2 दिनमा सबै कुराको निर्धारण हुँदैन।
गृहमन्त्री। हजुर
यो सरकारको टिप्पणी गर्ने चाहिँ अब कम्तीमा 100 डेज यो सरकारले कटाउनु पर्यो, त्यो मेरो व्यक्तिगत हिसाबमा ऊ हनिमुन पिरियड कटाउनु पर्यो।
हजुर हजुर। हनुमान पिरियड। हजुर हजुर
त्यसकारण त्यो स्पिडले मुलुकलाई कहाँ लैजान्छ, राजनीतिक परिदृश्यमा कसको फेरबदल आउँछ, त्यस पछाडि मूल्याङ्कन गर्ने कुरा हुन्छ।
हजुर हजुर
अब शपथ खाएकै 2 दिनमा यो ठिक छैन, यो बेठिक छ भन्ने कुरा गलत हुन्छ। राजनीतिमा पूर्व अनुमानका आधारमा कुरा गर्न हुँदैन।
हजुर
अब उहाँहरू एमसिसी बारे कस्तो निर्णय लिनुहुन्छ, राष्ट्रको आन्तरिक सुरक्षाबारे कस्तो निर्णय हुनुहुन्छ, अन्तर्राष्ट्रिय नीति कसरी एप्लाई गर्नुहुन्छ, यी तमाम कुराले कस्तो परिणाम दिन्छ, होइन?
हजुर।
अन्तर्राष्ट्रिय सम्बन्धहरू कसरी।
सर, तर यो भ्रष्टाचारको
अब तपाईँ उत्तरै दिइ नसके अर्को प्रश्न नतेर्स्याउनुहोस् न, अनि तपाईँ धैर्य राख्नुहोस्, होइन भने इन्टरभ्यू नै नगर्नुहोस्। त्यसो हुँदाखेरि कुरा के हो भने उहाँहरूले लिएका कदमले मुलुकलाई समाजलाई ठिक बाटोमा लग्यो भने त नेपाली जनताले या श्रम संस्कृति पार्टीले पनि असल कुरो खोज्या हो।
हजुर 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 हजुर।
त्यो भयो भने हाम्रो आपत्ति हुँदैन, यो होइन, देश विकास हुनु पर्यो।
देश विकास हुनु पर्यो होइन? हजुर
अब उहाँहरूले गर्ने कुरालाई स्टेप बाई स्टेप मिलाएर जानु पर्यो। जस्तो शिक्षा मन्त्रीले ब्रिज कोर्स खारेज गर्ने भनेर हिजो अस्ति निर्णय गरे, एक थरीले उत्सव मनाए, अनि त्यो फिर्ता लिने यस्तो तल्लो स्तरको निर्णय किन गर्नु पर्यो?
हजुर।
जब 24 घन्टा आफूले गरेको निर्णयमा अडिँदैन भने, होइन, त्यो यस्ता कर्मले त अनैतिक बाटोमा लैजान्छ।
हजुर। नेपालका शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बालेनले त भनिसक्यो त, तपाईँहरू काम गर्न सक्नुहुन्न भने त्यो कुर्सीबाट हट्नुहोस्, नयाँ मन्त्री आइहाल्छ भन्नुभएको छ त।
अनि त्यो कुरा त ठिकै छ त। अनि एउटा जनमतबाट उभिएको सरकारले म काम गर्छु, सुशासनको पक्षमा जान्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, होइन? भ्रष्टाचारको नियन्त्रण कहाँबाट थाल्ने त्यो कुराको पनि एउटा चाहिँ सरकारले सेड्युल बनाएर जानु पर्यो, होइन?
हजुर हजुर हजुर
त भ्रष्टाचारकै कुरा गर्दा वाइट बडी, न्यारो बडी, होइन, त्यो चाहिँ सेक्युरिटी प्रेसको 70 करोड काण्ड, होइन, यति काण्ड, ओम्नी काण्ड, होइन, अनि तपाईँको यो एनसेल 4G सेवा काण्ड, होइन, त्यो अर्को चाहिँ त्यो नेपाल टेलिकमकै अर्को चाहिँ 20औं अरबको भ्रष्टाचारको घोटाला काण्ड छ।
हजुर हजुर हजुर। ललिता निवास, ललिता निवास भन्नु न।
यी काण्डहरू कसरी सोध्ने? ललिता निवासको काण्ड, पतञ्जलि काण्ड, होइन, यी काण्ड छन्। यी काण्डमा कारवाही गर्ने कुरामा सरकार अगाडि बढ्दा श्रम संस्कृति पार्टीले स्वागत गर्छ, स्याबास सरकार भन्छ। अनि हामी त्यो असल कर्म गर्दा त कहाँ चाहिँ नाजायज भन्छौँ त? त्यसै बनी बनाऊ। अनि सरकारलाई हामीले चाहिँ यो सरकार बनिहाल्यो, लौ बालेन सरकार जिन्दाबाद भनेर हामीले सडकमा नारा लगाइदिनु पर्ने हो।
तपाईँहरूको
प्रतिपक्षले सचेततापूर्वक प्रश्न र समर्थन सँगै गर्छ क्या।
हजुर तपाईँहरूको पार्टी अध्यक्षज्यू माननीय हर्कराज साम्बाङज्यूको कमेन्टमा त केपी ओली र हर्क साम्बाङको कतै साँठगाँठ छ कि भन्ने कमेन्टहरू धेरै आउनु थाल्यो सर।
यो सबै फन्डा र बेकारको कुरा हो। अब कमेन्ट गर्नेलाई मैले उत्तर दिन त सक्दिनँ। अध्यक्षज्यूले सुन्नु न त, अब त्यो प्रश्न उठाएपछि उत्तर सुन्ने धैर्यता राख्नुहोस् क्या।
तर भ्रष्टाचारी
अनि तपाईँले जो हाम्रो अध्यक्षलाई जोडेर जुन यहाँ चाहिँ भन्नुभयो, ल अब सुन्नु न, त्यही भन्दैछु त म।
उपाध्यक्ष हो नि त तपाईँ पार्टीको वरिष्ठ
त्यो 23 गतेको काण्ड चाहिँ अपराधिक काण्ड हुने, अनि सिंहदरबार जलाउने काण्ड चाहिँ यज्ञादि हो, कोटी होम हो, त्यो भागवत पुराण हो कि रुद्री हो त्यो? संसद भवन जलाउने पुण्यकर्म हो, सर्वोच्च अदालत जलाउनु सत्कर्म हो। हो, त्यो विषयमा पनि छानबिन त हुनु पर्यो नि।
होइन नि सर? अवश्य
व्यक्तिका घर घर जलाउने सामाजिक सहिष्णुताको कुरा हो। भ्रष्टाचारीलाई दण्ड दिने भनेको उसको घर आगो लगाइदिने हो।
सर। ती
अनि भ्रष्टाचार कुनै हुलले घोषणा गरेर हुने कुरा हो। राज्यको विधि र कानुनले एउटा बलियो नागरिक आयोग निर्माण गरेर छानबिन गरेर तथ्यले पुष्ट्याइ गर न को को भ्रष्टाचारी हुन्, कारबाही गर। अनि त्यतिखेर श्रम संस्कृति पार्टीले भन्छ स्याबास सरकार भ्रष्टाचार विरुद्ध काम गर्यौ, सुशासनको पक्षमा काम गर्यौ, लौ बालेन सरकार तिमीलाई धन्यवाद, नेपाल सरकार तिमीलाई धन्यवाद। श्रम संस्कृति पार्टीले भन्छ। यसमा कसैले धारे हात लाउनु पर्दैन।
तर आम जनताहरूले त तपाईँहरूले त विरोध गर्दैछ भन्नुहुन्छ नि।
कसरी विरोध गर्ने? प्रश्न उठाउँदा विरोध हुन्छ कि यो त्यस्तो सरकार हो जसलाई प्रश्नै गर्न नमिल्यो। प्रश्नभन्दा माथि, संविधानभन्दा माथि, होइन, नागरिकको प्रश्नभन्दा आकाशका हुन् वर्तमान प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू प्रश्नभन्दा पनि माथि हो। उहाँलाई सोध्न हुँदैन, उहाँलाई भन्न हुँदैन, सरकार यो नगर भनेर एउटा नागरिकले भन्न हुँदैन। त्यसकारण आलोचनाका लागि आलोचना श्रम संस्कृति पार्टी गर्दैन, तथ्यमा आलोचना गर्छ, होइन।
हजुर हजुर।
जस्तो चाहिँ त्यो कारबाहीको विषयमा पनि यो आयोग नै विरोधाभासपूर्ण छ सुरुवातदेखि, जन्मदेखि।
कार्की आयोगै तपाईँहरू त मान्नुहुन्न नि।
कार्की आयोग, किनभने कार्की आयोग उहाँ त्यो आयोगको संयोजक हुनुभन्दा अगाडि नै पूर्व प्रधानमन्त्री केपी ओलीप्रति उहाँको दुराग्रह त देखिया छ त। तपाईँप्रति म दुराग्रह गर्छु भने तपाईँकै छानबिन गर्ने म भयो भने त्यो सही हुन्छ? हुँदैन नि त। यो त प्राकृतिक न्यायको सिद्धान्तले पनि सही मान्दैन क्या। जस्तो विद्वानहरूले, होइन, डाक्टर भीमार्जुन आचार्यले एउटा संविधानविद जस्तो वरिष्ठ व्यक्तित्वले के भन्नुभएको छ भने गाईको उपन्यास लेख भनेको गधाको उपन्यास लेखिदिए यो त त्यस्तो भयो भनेर त्यत्रो प्राज्ञिक व्यक्तित्वले नबुझेर बोलिदिनु भयो।
तर सर केपी ओली पूर्व प्रधानमन्त्रीज्यू देश र जनतालाई माया गर्ने भने जेनजी आन्दोलनमा बाहिर निक्लिन सकिहाल्थ्यो नि।
केपी तपाईँ सुन्नुहोस् न,
हिजो राजा सक्ने, हिजो सुदन गुरुङ निक्लियो
सुन्नु न, ल सक्दैन थियो अरे त। केपी ओलीलाई टुँडिखेलमा लगेर गोली हान्नुहोस् न त, तपाईँहरूले चाहेको न्याय त्यही हो भने। कस्तो केटाकेटी कुरा गर्नुहुन्छ? केपी ओलीलाई टुँडिखेलमा लगेर गोली हान्नुहोस्, तपाईँले खोजेको न्याय त्यही हो भने।
सर।
तर कानुन र विधिलाई मान्ने हो भने
हामी देशको चौथो अङ्कले गोली हान्नु मिल्छ, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
त अनि तपाईँको प्रश्न त्यो भएपछि मैले त्यही जवाफ दिनु परेन। कानुनलाई मान्ने हो भने त एक महिना लेट गरेर त्यसका विधि प्रक्रिया हैन सबै पुरा गरेर केपी ओलीलाई जेल नहाल, केपी ओलीलाई कारवाही नगर, केपी ओली छुनै हुँदैन राज्यले भन्या छ, श्रम संस्कृति पार्टीले भन्या छैन।
हजुर
विदेशी मत प्रयोग गर, जानेर हान्दा राज्यमा अस्वस्थ चाहिँ नहोस्, राज्यमा चाहिँ द्वन्द्वको सिर्जना गर्ने बाटो राज्य हिँड्नु हुँदैन, अझै मिलाएर लिएर जानुपर्छ।
हजुर हजुर सर अलिकति म पूर्व हजुर
यसको मतलब केपी ओलीलाई कारवाही गर्ने, त्यो डिस्कट सञ्चालन गरेर त्यो चाहिँ बालबालिकाहरूलाई त्यहाँ ल्याउने, त्यहाँ घुसपैठ भयो भन्ने तर्क आन्दोलनको सुरुवातदेखि उठिया छ। ती सबै विषयमा साङ्गो पाङ्गो छानबिन गरेर होइन अलि ठुलो चाहिँ एउटा योजनाबद्ध गरेर केपी ओलीलाई 20 वर्ष जेल हाल्नुपर्छ कि अथवा अपराधी घोषणा गर्नुपर्छ कि, त्यो राज्यले गर्ने हो, छुट दिनु हुँदैन त्यस्तो कुरालाई। भोलि अर्को पनि तानाशाह अथवा तानाशाही व्यवहार जन्मिन सक्छ।
सर अलिकति हजुरलाई
सुन्नु सुन्नु, तानाशाही व्यवहार जन्मिन सक्छ। त्यसो हुँदा त्यो कुरा नियन्त्रण गर्नुपर्छ। तर मलाई फलानु चाहिँ मन परेन, त्यसलाई लगेर खाँदिहाल्नुपर्छ भन्ने त कानुन हुँदैन होला नि त।
सर तपाईँ पुराण पढाउनुहुन्छ कि पुराण मात्रै हो क्या एक कुरो सोध्ने त?
कस्तो पुराण?
पुराण मात्रै हो एक कुरो सुन्ने त कि तपाईँ वकिल हो वकालत गरिराख्नुहुन्छ? मलाई प्रश्न राख्नु न बिचमा।
मैले राजनीतिक उत्तर दिएको छु। तपाईँ प्रश्न त कुरेर एक डोको राख्नुहोस् न, अनि तपाईँ प्रश्न सोध्नुहुन्छ, त्यसको उत्तर अलि तर्कसङ्गत दिनु पर्यो।
सर म अलिकति तपाईँलाई कोरियातिरको घटना जोड्न चाहन्छु। कोरियामा चाहिँ भ्रष्टाचार र एकजना मान्छे माऱ्यो भने पनि जन्मको हित हुन्छ क्या। यहाँ त यति धेरै भ्रष्टाचार गरेको रहेछ कि नेताहरूले, सायद इन्डियाले देश बनाउनु दिएन, भारतले दिएन, चिनले दिएन भन्छ नि, तर यहाँ त नेताहरू भ्रष्टाचार रहेछ नि त। यो नेताहरूलाई त शुद्धिकरण गर्नुपर्छ होला नि त। अहिले बालेन सरकारको काम त अब पूर्व प्रधानमन्त्रीदेखि भिआइपी नेताहरूको सम्पत्ति शुद्धिकरण गर्ने त राम्रो हो नि, होइन र सर?
अनि बालेन शाहलाई अथवा यो सरकारलाई सम्पत्ति शुद्धिकरण नगर, छानबिन नगर, भ्रष्टाचारका काण्ड नखोतल, भ्रष्टाचारीलाई कारवाही नगर भन्यो चाहिँ कसले क्या?
सडकमा हेर्नु न जनताहरूको नाटक,
कहाँ सडकमा हेर्नु, कुन सडकमा हेर्ने?
माइती घर मण्डेलामा देख्नु भएन?
अब माइतीघर मण्डलामा आउँछ त, त्यो त तरिका पुर्याएर हिँड्नु पर्यो नि। हो त्यही हो तरिका नपुग्या भने एकपक्षीय ढङ्गको आफूसँग फरक मत राख्ने, फरक धार राख्नेलाई यो अपराधी त त्यो 23 गते 24 गतेको सिंहदरबार जलाउनेलाई, त्यो 23 गते चाहिँ ती बालबालिकालाई कैद गर्नेलाई 19 जना त त्यहाँ मरे, तर चाहिँ त्यो भाटबटे 22वटा भाटबटे नि एउटा राष्ट्रिय पुँजीपतिको लगानी गरेको व्यापार व्यवसाय आगो लगाएर त्यो आगो लाएर त्यो घरभित्र मान्छे मारे चाहिँ कसले?
हजुर हजुर हजुर
त्यो पनि केपी ओलीले आगो लाउन जाऊ भने हो, केपी ओलीले मारिदिया हो त्यो। अनि हो यी सबै तमाम कुराको छानबिन गरेर दुवैतर्फका जो अपराध यात्रामा छन् अथवा त्यो कर्ममा थिए त्यसलाई चाहिँ संयुक्त रूपमा एउटा बास्केटभित्र बृहत एउटा चाहिँ आयोग बरु थप बनाएर अर्को 3 महिना लागोस्, 6 महिना पछाडि पनि त केपी ओलीलाई जेल हाल्न सकिन्थ्यो।
हजुर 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 सर म हजुरलाई एउटा कुरा राख्छु
तातै खाउँ जली मरौँ गर्दा चिज बिग्रिन्छ भन्ने मात्रै हाम्रो कुरा हो।
सर, म तपाईँलाई
कारवाही नगर, भ्रष्टाचारीलाई संरक्षण गरौँ अथवा त्यो चाहिँ नैतिक रूपमा जिम्मेवारी लिने सरकारले जिम्मेवारी लिँदैन अनि त्यसलाई खाल्डो खनेर हालिहाल्नु भन्ने कुरा होइन।
हजुर सर
तिनलाई न्यायको काठघरामा उभ्याउनुपर्छ, सरकारले त्यो काम गरोस्, हाम्रो त स्वागत छ।
हजुर।
तर चाहिँ यो ठिक हो भनेर हामीले के झन्डा बोकेर बालनजीको फोटो बोकेर सडकमा नारा लगाइदिनु पर्ने?
तर सर भनौँ न शेरबहादुर देउवाको घर जलाउने साथीहरू प्रायः केपी ओली र महेश बस्नेतसँग साँठगाँठ गर्नेहरू सामाजिक सञ्जाल टिकटकभरि आएकै छन्। एमालेका भनौँ न केपी ओलीको घर जलाउने नि काङ्ग्रेसका कार्यकर्ताहरू आएको छ। गर्नु चाहिँ पुरानै पार्टीका साथीहरूले गरेको नि, यो स्वीकार्नुहुन्छ नि?
अनि त्यो पुरानै छन् भने हो तिनलाई ल्याएर कारवाही गर्नुहोस् भने क्या, पुरानाका हुन् कि नयाँका हुन् नि? तपाईँले सिंहदरबार जलाउँदै गर्दा हामीले सिंहदरबार चाहिँ खरानी बनाइसक्यौँ होइन, यो डढेलो लागिसक्यो, हामीले त यो काम गऱ्यौँ होइन, यसको नेता को भन्दा बालेन शाह हो अबको नेता भन्नेलाई चाहिँ जेल हाल्नुपर्छ कि पर्दैन?
भिडियो आएको छ त सामाजिक सञ्जालभरि। हजुर हजुर हजुर
पर्छ कि पर्दैन क्या?
पर्छ पर्छ
प्रश्न यो हो। त्यसकारण हामीले उठाएको यो कुरा यो हो।
त
भनेपछि आगो लाउनेलाई छुट हो भने जो हिजो भ्रष्टाचार गरेका हुन्, अपराध गरेका हुन्, जसलाई भिक्टिम बनाइयो, अनि त्यो समूहले अनि अर्का घर घर आगो लाउन हिँड्यो भने गृहयुद्धको सुरुवात भयो कि भएन?
भयो नि सर।
हो, त्यसो गर्नु हुँदैन भन्ने सचेतता कि मूर्खता हो हाम्रो कुरा।
तपाईँहरू प्रश्न भनिदिनु न त, तपाईँहरूको पार्टीको अध्यक्षज्यूले पटक पटक लेख्नुहुन्छ यो जेनजी आन्दोलन गर्नु उस्काउनु लगाउनु नाइकेलाई चाहिँ जेल हाल्नुपर्छ भन्छ। नाइके चाहिँ को हो क्या यसको भनिदिनु।
अब नाइके के हो त? हो त्यही अनुसन्धान गर्नुपर्छ भने हो। अध्यक्षज्यूले भनेको यसलाई चाहिँ थप प्रबुद्ध विशिष्ट नागरिकहरूबाट यो आयोगको प्रतिवेदन अपूर्ण छ, एकपक्षीय छ, होइन, एकपक्षीय छ, यसलाई चाहिँ साझा बनाऊ, एउटा विशिष्ट होइन द्वन्द्वविदहरू सहितको एउटा विज्ञ चाहिँ होइन एउटा यसलाई त्यसलाई सहमति बनाएर तटस्थ छानबिन गराउँ, अनि त्यसले दोषी प्रमाणित गरेका सबैलाई जेल हालौँ न।
हजुर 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 हजुर
केपी ओली पर्छन् कि महेश बस्नेत पर्छन् कि प्रचण्ड पर्छन् कि पुराना पार्टीका नेता कार्यकर्ता पर्छन् कि या नयाँका पनि पर्छन्। अनि तपाईँ त्यही कुरा भन्नुहोस्, त्यो जेलबाट बालेन शाहले नेतृत्व गर्दैन भने रवि निकाल्नुपर्छ भन्ने भिडियो चाहिँ तपाईँले देख्नु भएको छैन, होइन?
छ नि सर।
अनि त्यो चाहिँ दुनियाँ हत्या, बलात्कार, आगजनी, दुनियाँ लुटपाटको राज्यले नियन्त्रण गरेर कानुनी सजाय भोग्न बसेका होइन ती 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 चाहिँ हजारौँ कैदीहरू चाहिँ भाइको जिम्मा चाहिँ कसले लिने भने क्या?
सर हजुर
एकपक्षीय कुरा गरेर भएन हो, त्यो पनि अनुसन्धान हुनुपर्छ।
हजुर
अनि अहिले त उहाँहरू माननीय हुनुहुन्छ, अनि उहाँहरूले गरे चाहिँ जायज अनि अर्काले गरे चाहिँ नाजायज भन्ने तर्कसँग हाम्रो विमति छ। त्यस्ता यी सबै खाले घटनाहरूलाई चाहिँ न्यायिक कठघरामा कैद गर्नुपर्छ। सबै प्रकृतिका भ्रष्टाचारहरूको पनि नियमन गर्नुपर्छ, अपराधीकरणको पनि नियन्त्रण गर्नुपर्छ।
हजुर
त्यो राज्यको ड्युटी हो, राज्य एकपक्षीय हुनु हुँदैन। हाम्रो कुरा यति हो क्या।
तपाईँले भनेअनुसार रासोपाका सांसदहरूलाई पनि कारवाही हुनु पर्यो होइन?
होइन, रासोपाको सांसदको कुरै गरिनँ मैले, त्यो घटनामा जो सहभागी छन् तिनलाई कारवाही गर।
अब
तपाईँ कुरो बटारेर
रविलाई निकाला भन्नेहरू त अनि अब सांसद भयो नि त अहिले त।
अब भयो भने त्यो तपाईँ आफै जान्नुहोस्। मैले रासोपाको सांसदलाई कारवाही गर्नुपर्छ भनाउन बोलाउनु भएको त होइन नि, मैले त नीति र राजनीतिक ढङ्गको तर्क राख्ने हो। त्यसकारण मैले राखेको तर्क नाजायज छ भने अनि भन्नुहोस् न तपाईँ।
सर, कार्की आयोगको छानबिनमा 58 सालदेखि यताका होइन भ्रष्टाचारीहरूलाई चाहिँ जसरी भए सम्पत्ति छानबिन गरेर भने जेल हाल्नुपर्छ भन्ने रहेछ। तपाईँहरू भ्रष्टाचारीलाई त जेल हाल्नुपर्छ भन्ने पक्षमै हो नि होइन?
अनि भ्रष्टाचारीलाई चाहिँ 84 व्यञ्जन खुवाएर होइन प्रधानमन्त्रीको टाउकोभन्दा माथि राखौँ श्रम संस्कृति पार्टीले भनेको छ।
हजुर। तपाईँहरू हतार भयो भन्दै हुनुहुन्छ क्या? सुदन गुरुङले चाहिँ भन्दैछ एक्सन ओरिएन्टेडमा हो, हामी भ्रष्टाचारहरूलाई जेल हालिहाल्छौँ भन्दैछ, तपाईँहरू चाहिँ बिस्तारो बिस्तारो भन्नुहुन्छ क्या?
होइन, एक्सन ओरिएन्टेड भनेको त्यसो भए भटाभट समातेर खानुहोस् न त, के हुन्छ त्यस पछाडि हेर्नुहोस्। अनि कानुनी राज्यको उपहास गर्नु भएन होला नि त। अनि तपाईँलाई मन नपरे जति अथवा हिजो सत्तामा बसे जति जम्मै अपराधी छन् त,
सबै त छैन नि सर।
त्यसको खोजी र अन्वेषण त हुनु पर्ला नि त।
हजुर।
अनि के पुराना पार्टीले चाहिँ केही नै नगरेर यो देशमा यी बाटाघाटा बनेका कसले आएर बनाइदिएको? तिनै पार्टीले गरे होला नि त। राम्रो भएको जतिको पनि कुरा हेर्नु पर्यो नि त, होइन?
राज्यको सर, त्यो त राज्यको पैसा हो नि त।
यो देशमा हिजो राजनीतिक पार्टीहरूले सुन्नु न,
हामी जनताले तपाईँले पनि कर तिर्नुहुन्छ, मैले पनि तिर्छु, करबाटै सरकार चल्ने हो।
अनि त्यो दुरुपयोगको त अनुसन्धान गर्न कसले छेक्या छ त? अनुसन्धान नै नगर, कारवाही नै नगर भनेको छ श्रम संस्कृति पार्टीले। कानुन अनुसार विधिसम्मत गर न। तपाईँलाई मन नपरेका आधारमा फलानु फलानु ल्याएर हालिहालौँ भन्दा त त्यो पनि त एउटा कानुनी प्रक्रिया, एउटा बास्केटभित्रबाट जानु पर्ला नि त।
तपाईँको कुरा बुझेँ कि सर, अहिले पुराना पार्टीका सबै माननीयहरूले चाहिँ बालेन सरकारलाई काम गर्नु दिनुपर्छ भन्ने र चुप्पो लाएर बस्नु भएको छ कि, तर श्रम संस्कृति तपाईँहरू चाहिँ अलिकति नयाँ पार्टी हो, खडो हुनुहुन्छ नि त, तपाईँहरूले बुलन्द आवाज उठाउनु भएको छ।
त प्रतिपक्षीले त गर्ने नै प्रश्न हो
जनताहरू अरू पनि छ प्रतिपक्ष, जनताहरूले चाहिँ कि बालेन शाहहरूलाई काम गर्नु नदिने हो कि सरकार ढालिदिने हो तपाईँहरूको पार्टीले भन्दैछ क्या। फेरि तपाईँको पार्टी अध्यक्षले पटक पटक भन्नुहुन्छ बालेन शाह प्रधानमन्त्री होइन रवि हुनुपर्छ भन्दैछ नि त, त्यो किचोलो हुन्छ क्या घरभित्र।
होइन? त्यो राजनीतिक तर्कहरू आउँछ नि त। अनि त्यो रासपाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले जे निर्णय गर्छ त्यही ठिक हो भनेर हाम्रो पार्टी हिँडिदिनु पर्ने, त्यस्तो त हुँदैन नि त।
तपाईँहरूले कि तपाईँहरू त्यो रासोपा फुटाउने चलखेलमा हुनुहुन्छ कि के हो भन्ने प्रश्न।
हामीले फुटाएर फुट्ने पार्टी कति कमजोर पार्टी होला त त्यसो भए।
नेपालमा त
यस्ता यस्ता तर्क पनि नगरौँ, यस्तो प्रश्न पनि नगरौँ।
पुराना पुराना पार्टीहरू त्यही भएको थियो सर पहिले, फ्युचरमा हेर्नु त
अब त्यो यो नफुटोस्, 5 वर्ष यो सरकार जाओस्।
कम्ती कम्ती 5 वर्ष चलोस् न सरकार सरासर।
होइन, मैले अघि काण्ड भनिसकेँ, नेपाल बाल सङ्गठनको जग्गा हिनामिना काण्ड पनि सरकारले छानबिन गरोस्।
हजुर
हिजै एउटा छानबिनको प्रक्रियामा आएको छ, अनि त्यसलाई कारवाही गर्नुहोस्, एउटा बास्केटभित्र आउँछ।
हजुर
ललिता निवासको कुरो हिजै आएको छ, अनि त्यहाँभित्रका अपराधीलाई खोरमा हाल्नुहोस्।
हजुर हजुर
अनि त्यहाँ हाम्रो विमति कहाँ छ त? अनि यो चाहिँ गर्नु हुँदैन है भनेको छ र हामीले, होइन?
हजुर।
अनि त्यो अलि विज्ञहरू अनुसन्धान छ भने राज्यले नियुक्ति गर्न सक्छ। जुनसुकै सरकारले भए पनि यो देशको भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ।
अहिले चाहिँ तपाईँ लाइनमा आउनुभयो, लाइनमा आउनुभयो।
भ्रष्टाचारी यत्रा लाइनमा तपाईँ उल्टो मात्रै कुरा गर्नुहुन्छ, कस्तो लाइनमा? भ्रष्टाचारीलाई कारवाही नगर भनेर श्रम संस्कृति पार्टीले नारा लगाएको छ, अनि त्यो भनेको छ।
क्षितिसम्म जानुहोस्, तर आग्रही पूर्वाग्रही चाहिँ देखिनु हुँदैन। त्यसो हुँदा हिजो सत्तामा जति बसेका छन्, मैले काण्ड भन्ने, अझ सक्नुहुन्छ भने लाउडा धमिजा काण्ड खोज्नुहोस्।
हजुर, भेटिहाल्छ, भेटिहाल्छ।
48 सालदेखिका सबै उच्च पदस्थ र राजनीतिक नियुक्तिमा बसेर होइन, भूमि सुधार आयोगमा चाहिँ यो बसेर, सुकुम्बासी आयोगमा बसेर धन्दा गर्ने सबै खोतल्नुहोस्।
हजुर हजुर
यहाँ त चाहिँ हाँसले दुध र पानी छुट्याए जसरी राज्य लाग्न पर्छ, त्यसले मात्रै सुशासन ल्याउँछ र राज्यले जनताका निमित्त सुविधा दिने बजेट अथवा गरिने खर्चहरूले तथ्यगत परिणाम ल्याउँछ।
हजुर
तपाईँको ठेक्कापट्टामै सेटिङ गरेर ठेक्का गर्ने, अनि गएर काम थाल्ने, अनि त्यहाँबाट सर्टेन पर्सेन्ट भुक्तानी लिएर जग्गा किन्न हिँड्ने, यो प्रणाली पनि अन्त्य गर्नुपर्छ। हामीले त्यो गर्नु हुँदैन भनेको छैन नि, तर त्यसको एउटा बास्केट विधि बनाऊ।
हजुर हजुर,
अहिले म मन्त्री भएको 2 दिनमा मलाई चाहिँ यो मान्छे मन परेको छैन, यिनी भ्रष्टाचारी नै होलान्, अनुमानमा हुन्छ।
हुँदैन सर त।
विधिले भन्न पर्यो नि बाबा, कानुनले भन्न पर्यो।
हजुर,
हामीले भने त्यति हो क्या,
विधिको शासन छ त।
विधिको शासन छ हो, त्यो विधिको प्रक्रियाभित्र छिरेर ल्याउन।
हजुर,
जस्तो भ्रष्टाचारी जमिन मुनि छ भने चियान खोतलेर कारवाही गर क्या। श्रम संस्कृति पार्टीको अध्यक्षले के भन्नुभएको छ? भ्रष्टाचारी हो भने चियान खोतलेर पनि त्यो हड्डीलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ। अनि यो कुरा चाहिँ नहेर्ने
हड्डीलाई सुद्धा पनि तपाईँहरूको भनाइ मैले बुझेँ। अब जे भने पनि मद्रासी शैलीमा सिङ्गम स्टाइलमा होइन, टक्क कानुन बनाएर होइन बिस्तारो।
हो, त्यो प्रश्न नउठ्ने गरी होइन, मान्छेले खेल्ने ठाउँ अथवा अर्को राजनीतिले खेल्ने ठाउँ नपाउने गरी सिस्टमबाट ट्याक्क कारवाही गरेपछि उम्किँदैन नि।
तर सर जति ढिलो गरे पनि कुनै कुनै त अदालतबाट फिर्ता आउँछ नि।
कस्तो अदालतबाट फिर्ता अनि हतार गरेर तपाईँको राजनीतिक वातावरण बिग्रिन्छ क्या।
अदालतले पनि त अन्तिममा अब नेपालको अदालत पनि हेर्नु न, कुलमान घिसिङले कारवाही गर्दा पूर्व मन्त्रीलाई अदालतले फिर्काइदिने, फेरि कुलमान घिसिङलाई निकालिदिने, यस्तो छ नि त अदालत पनि नेपालमा त।
होइन, अदालत के छ भने न्यायाधीश चेन्ज गर्नुहोस् न त, पार्टीका छन् भनेको थियो। अब राज्यसभाको 2/3 महाअभियोग लाएर प्रस्ताव गर्दै न्यायाधीश हटाउँदै नयाँ नियुक्ति गरे भइगयो त। अनि छ त बाटो, हो त्यो बाटो हिँडे भइगयो त।
राम्रो गर्नुभयो तपाईँले।
अभियोग लाउने नि त कुन कुन न्यायाधीशले के के गर्यो, त्यो छिटो राम्रो हुन्छ भने। अनि चाहिँ अब त्यहाँ पार्टीमा अधिवक्ताहरू थुप्रै छन् राज्यसभामा, अनि तिनै मान्छे न्यायाधीश बनाउनु, आफ्नै मान्छे राख्नु, अनि कसलाई रिस उठिएको छ अदालतबाटै कारवाही गर्नु, त्यसो गर्दा राम्रो हुन्छ भने।
तर सर अहिले उहाँहरूको तला भनौँ न, अब माथि प्रतिनिधि सभामा पो छ त, तला त छैन नि त उहाँहरूको भनौँ न।
कस्तो तला छैन, राजदण्ड लिएर बस्ने अनि मसँग केही छैन भन्न मिल्छ? राजदण्ड त अहिले त बालेनजीको हातमा छ, अनि त्यो डन्डा कसरी चलाउने त उहाँको कुरा हो नि त। हामीले यसो गर उसो गर भनिदिने होइन, हामीले चाहिँ राष्ट्रलाई अहित हुने कुरा भयो भने त्यहाँ खबरदारी गर्छौँ होइन।
हजुर हजुर
जस्तो राजनीतिक रूपमा पक्षपोषण गर्ने अथवा चाहिँ आग्रह पूर्वाग्रह देखिने भयो भने त्यहाँ प्रश्न उठाउँछौँ।
हजुर हजुर,
अस्वस्थता निर्माण नगर्ने गरी जानुहोस्। भ्रष्टाचारी सबै प्रकृतिका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, त्यसमा हाम्रो विमति छैन। श्रम संस्कृति पार्टीको कहीँ विमति रहँदैन, नेपाल सरकारलाई पूर्ण समर्थन रहन्छ। कुरो बुझ्नु भएन?
तपाईँले भनेको त ठिकै हो कि सर, तर यो अब अहिले भनौँ न उहाँहरूले अब यो राष्ट्रपति नै फेर्नुको लागि त माथि प्रतिनिधि सभाकोले मात्रै नमिल्ने रहेछ नि त। अब उहाँहरूको स्थानीय सरकारमा जिरो, अहिले प्रदेशमा जिरो हो कि त अब उहाँलाई कि
अनि त्यो प्रमुख होइन, सरकार चलाउने पार्टीले
त तपाईँले भनेअनुसार महाअभियोगै लाउनु पर्यो।
बहुमत पुग्छ त पुर्याउने, त्यो कसरत गर्ने, अनि त्यो जिम्मेवारी त उहाँहरूको हो नि त। आफूले बहुमत 2/3 सिद्ध गर्ने त उहाँहरूको कुरा हो। त कुनै पार्टीलाई ल्याउनु अनि 2/3 पुग्छ, अनि 2/3 पुगेपछि राष्ट्रपति हटाउने, आफ्नै नियुक्ति गर्ने, सुशीला कार्कीलाई नै नियुक्ति गरे भयो, बल पुगे त गरे भयो नि त। राज्य सत्ता शक्ति हुनेलाई हाँक्ने हो, शक्ति पुग्छ भने श्रम संस्कृति पार्टीलाई नै प्रतिबन्ध गरिदिए भयो, गरे भयो नि त। त्यो भएपछि विरोध गर्ने पनि हुँदैन। आजबाट श्रम संस्कृति पार्टी हामीले पार्टी नै प्रतिबन्ध गरिदिउँ भनेर निर्णय गरे भयो नि त। अनि त्यत्रो तागत छ भने, अनि होइन भने प्रतिपक्षले प्रश्न उठाउँछ।
मिल्दैन नि सर, मिल्दैन नि सर त्यो त। तपाईँ संविधान बाहिर नजानु न, संविधान बाहिर नजानु न
संविधान बाहिर म गएकै छैन, हो त्यही संविधान भित्रको कुरा गरे।
तपाईँहरूलाई अब जनताबाट, तपाईँहरूको जनताबाट त्यत्रो 3 सिट जितेको रहेछ, 4 सिट समानुपातिकबाट आएको रहेछ, त्यत्रो जनताले अनुमोदन गरेको सांसदहरूलाई कसरी निलम्बन गर्नु मिल्छ सर?
अनि त्यति कुरो थाहा रहेछ त। अनि श्रम संस्कृति पार्टी यसो गर यसो गर त भन्ने होइन नि। श्रम संस्कृति पार्टीले आफ्नो राजनीतिक,
जनता भनेको त सर्वभौम सत्ता जनतामा छ सर।
अनि त्यो थाहा छ त तपाईँले, मलाई त्यो त पढाउनै पर्दैन नि। जनता राज्य शक्तिका स्रोत हुन्, जनता नै सर्वे सर्वा हुन्, त्यसकारण जनताको पक्षमा काम गर्ने मेन्डेट हो।
तपाईँहरूको भूमिका कस्तो रहन्छ सर? अब हामी जाँदा जाँदा अन्तिममा भन्नु।
हाम्रो भूमिका रचनात्मक हुन्छ, असल कर्मका लागि साथ हुन्छ, सृजनात्मक ढङ्गले हामी सहयोग गर्छौँ होइन।
हजुर, तपाईँहरू सरकारमा जानुहुन्न?
हामी सडकमा टायर बाल्दैनौँ, हामी सरकारलाई तगारो हाल्दैनौँ, तर चाहिँ हामी राजनीतिक हिसाबले सरकार तिमी यहाँ चुक्यौ खबरदारी गर्छौँ, प्रश्न उठाउँछौँ।
हजुर।
त्यो प्रश्न चाहिँ के का लागि भन्दा यो राष्ट्रको सुरक्षाका लागि, नेपाली जनताको एकताका लागि, नेपाली जनताकै समृद्धिका लागि होइन। सरकार ठिक बाटो हिँड्यो भने मात्रै समृद्धि आउँछ, अस्वस्थ वातावरण सिर्जना भयो भने त राम्रो हुँदैन।
सर तपाईँलाई अन्तिममा जाँदा अन्तिम प्रश्न, तपाईँ त अब संस्कृति पार्टीको सबैभन्दा आँटिलो जोसिलो उपाध्यक्षज्यू हुनुहुन्छ, यो बालेन सरकारले काम चाहिँ कतिको राम्रो गर्यो?
होइन, आशा गर्ने हो, आशा गर्ने हो, आशा मार्नु हुँदैन होइन।
आँट त गरेकै हो नि होइन यतिको?
सरकार अगाडि बढ्छ अनि यतिको बहुमत आएको सरकार आँट गर्दैन होइन, त्यो सरकारले काम गर्दैन भने कस्तो सरकारले गर्छ?
हजुर, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।